यो चाहिँ नेपाल थोक भन्ने ठाउँमा आइपुग्यौँ हामी अहिले। यो चाहिँ तोरी बारी, तोरीको बारीको बिचमा म हिँडिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रामेछापको नेपाल थोक भन्ने ठाउँ हो। हामी चाहिँ बैदार टोल भन्ने ठाउँबाट जाँदैछौँ। यो चाहिँ फलेको देख्न सक्नुहुन्छ तपाईँले चाहिँ, यो चाहिँ तिमिला हो। हाम्रो कर्णालीमा चाहिँ तिमिला भन्छ, यहाँ चाहिँ तिमाला भन्दो रहेछ। यो फुल रुख चाहिँ यत्रै छ, यो देख्नुहोस्।
नमस्कार, म बुद्ध श्रेष्ठ। आज हामी रामेछापमा छौँ। हाम्रो घरमा आइपुग्यौँ बल्ल बल्ल। हामी आज काठमाडौँदेखि आएका हौँ र हाम्रो बहिनीको बिहेको लागि हामी आएका हौँ गाउँमा चाहिँ खास। अनि हामी रुरल क्वेस्ट नेपाल मार्फत हामी जे जे हुन्छ बिहेमा त्यो प्रोग्रामहरू चाहिँ तपाईँहरू मार्फत राख्नेछौँ।
यो चाहिँ रामेछाप यो बुद्ध सरको घर तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ हामी भोलि बिहान देखाउँ।
अब हामी माथि जान्ला अनि
यो चाहिँ पाल टाङ्न लागेको। पाल टाङ्गिसकेपछि यसको मुनि चाहिँ खसी त्यो काट्ने यताउता गर्नलाई पानी नपरोस् भन्ने सेफ्टीको लागि।
हजुर दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रुरल क्वेस्ट नेपाल। आज हाम्रो रामेछापमा बिहेको कार्यक्रमहरू चल्दैछन्, हेर्नुहोला। हुन्छ हुन्छ। पछि।
हामी चाहिँ रामेछापको राकाथुनको यो वडा कार्यालय, ऊ यहाँ सेतो देखेको घर यहाँनिर देख्नुहुन्छ तपाईँले। यो घरमा जाँदैछौँ। धन्य धन्य आधी घन्टा बिहान बिहान मर्निङ वाक वडा कार्यालयसम्म। त्यस पछाडि त्यहाँबाट चाहिँ बिहेको भाँडाहरू ल्याएर फेरि फर्किनेछौँ। बाको घर चाहिँ त्यही हो। ए, यो के को लागि ल्याउनु भएको तपाईँले?
यो चाहिँ हाम्रो बिहेको लागि।
हजुर।
हाम्रो गेट बनाउँछ क्या, स्वागत भनेर, स्वागतम भनेर क्या।
ए केराको के उप्काएर लिएर आउनुभएको? यो एकचोटि फलिसकेको केरा युज नभएको होला है?
केरा चाहिँ
ए हस्, thank you.
हस्। कहाँ राख्ने यो केरा भन्ने कुरो?
बरु विकेश सरले चाहिँ सजिलो गर्नुहुन्छ, चप्पल लिएर आउनुपर्छ।
कता खम्बामा बाँध्छ कि क्या? खम्बामा त बाँध्दैन होला।
हामी काट्छ यसले। तैँले के हालिदिनु अरे? अझै यसो यसो यता घुमाएर।
सुतातिर हिँड्नु। यो काम गर्ने लेख्नु पर्यो।
त मेरो लागि त मै त हुन्छ, दिदी बाल्टी भरि नै खाइदिन्छु
धेरै दियो भने त उहाँ त हिजै भइसकेको छ।
दिदी। ए, यसलाई चिरिन्छ, चिरेको सफा हुन्छ।
हो, यो नै आनन्द।
पाहुनाहरूले भात खुवाउनु पर्यो। भात पकाइ पाए।
खाना त्यो ठुलै भाँडा बसाल्नु पर्दैन।
यत्रो भाँडा बसाल्नु पर्छ?
यत्रो भाँडा बसाल्नु पुग्छ?
तिम्रो बुढाबुढीको कुरा मिल्दैन।
त्यहाँ चुलै हुँदैन त अनि।
कहाँ बसाल्ने?
यहीँ आगोले
बुढाबुढीको कुरै मिल्दैन क्या, मैले थाहा पाएको छु।
बुढाबुढी।
अहिले मात्रै होइन, पहिलादेखि म तिम्रो बुढाबुढीको कुरा मिल्दैन।
हो, अनि यत्रो भाँडा बसालेर कहिले?
यति बेला भात पार्नु अब तरकारी पकाउने बेला भइसक्यो।
खाजा खाने। त्यो कटहरी भुटाउनु पर्ने, अनि पछि पो अनि भात खाने। त्यो गर्नुपर्ने, बुद्धि छैन।
घरको पाहुनाले 11:45 बजी।
ल के? त्यो त्यहाँ पर कोठामा बनाउने होइन, यहीँ बना।